सेवितं
कपितजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकम् नमामि विघ्नेश्वर पादपङ्कजम्।
कपितजम्बो फलचारुभक्षणम् शोकविनाशकारकं
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
हृदयारविन्दे ॐ देवी प्रपन्नारति हरे प्रसीद
हरे प्रसीद प्रसीद माता जगतोऽखिलस्य
प्रसीद माता जगतो प्रसीद विश्वेश्वरी पाहि विश्वम्। ॐ देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वर देवी चराचरस्य। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो
नमो नमः।
गुरुर्ब्रह्मा गुरुर्विष्णु
गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
गुरु साक्षात् परब्रह्म नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय राम हरे श्री गणेशाय नमः।
सबै मिली गरौँ भजन श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। हरे श्री गणेशाय नमः। सबै मिली गरौँ भजन श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। हरे सबै मिली भगवानको गरौँ भजन। एकदन्त दयावन्त चार भुजधारी, एकदन्त दयावन्त चार भुजधारी, शिरमा सिन्दुर मुकुट स्वयं मुसाको सवारी। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। हरे श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। हरे सबै मिली भगवानको गरौँ भजन।
हरे राम हे शिव भोला शरण परियो रक्षा गर्नु होला। हे शिव भोला
भोला शरण परियो रक्षा गर्नु होला। हे शिव भोला शरण परियो रक्षा गर्नु होला।
शरण परियो रक्षा गर्नु होला। ए भोले, ए शिव भोला शरण परियो रक्षा गर्नु होला। शिव भोला शरण परियो रक्षा गर्नु होला। शिव भोला शरण परियो रक्षा गर्नु होला। शरण परियो रक्षा गर्नु होला। शरण परियो रक्षा गर्नु होला।
हरे राम। लौ त प्रभु परमात्मा शौनकादि ऋषि अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब यस्तै प्रकारमा निवेदन गर्दै जाँदा फेरि कुरा गण्डकीको महिमा अलिकति निवेदन गरे मेरो प्रभु परमात्मा सुनिबक्स राजा शौनकादि ऋषिहरूको प्रमाण निवेदन गर्दै जानुहुन्छ। सुतजीको प्रमाण शौनकादि ऋषिहरूले निवेदन गर्नुहुन्छ, भगवान मेरो प्रभु परमात्मा अब गण्डकीको महिमा हजुरको श्रीमुखारविन्दबाट, पुरुषोत्तमको महिमा हजुरको श्रीमुखारविन्दबाट हामी श्रवण गर्न चाहन्छौँ, हामीलाई निवेदन गरी बक्सुस् न परमात्मा भनेर जब शौनकादि ऋषिहरूको प्रमाण यस्तै प्रकारले निवेदन गर्दै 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 जाँदा एक फेरि के भयो त भन्नुहुन्छ भने प्रभु परमात्मा राजा महाराज जब सगर राजाका सन्ततिहरूको बारेमा हजुरलाई थाहै छ, दिलीप अंशुमान आदि इत्यादि सबैले तीर्थ चाहिँ यो गण्डकीलाई ल्याउन नसकेको सगर राजाका 60,000 छोरालाई उद्धार गर्नको निमित्त आफ्ना छोराहरू गण्डकीको अर्थात् अब गएर प्रभु परमात्मा भगवान शिवको आराधना गर्दा साथ गण्डकीको आराधना उनै तीर्थको आराधना जब पितृ उद्धारको लागि सबैभन्दा पहिला के भने गण्डकी ल्याएर तीर्थ आएर चाहिँ स्पर्श नभइकन पितृ उद्धार नहुने गङ्गाको महिमा एक पितृ उद्धारको मेन कारण कुन हुन्? तीर्थ गण्डकी। आज हामी साथमा छौँ। यसै कारणले आफ्ना पुर्खाहरूलाई उद्धार गर्नको निमित्त जब कसैले नसकेपछि भगीरथ राजा जानुभयो। जब भगीरथ राजा गएर उनै गण्डकीको तीर्थमा गण्डकी अर्थात् उनै नदीको स्तुति गर्नुभयो। जब नदीको स्तुति गर्दै हुनुहुन्थ्यो, गङ्गाको स्तुति गर्दै हुनुहुन्थ्यो, त्यसै बेलामा जब प्रभु परमात्मा भगवान गङ्गाले उनी भगीरथ राजाको उपरमा निवेदन गरिबक्स्यो, प्रभु मैले त धरातलमा जान त जान्थेँ तर मलाई धान्ने कोही नभएको कारणले म धरातलमा जान सक्दिनँ राजा महाराज, मलाई कसले धान्छ? माता पृथ्वीले धान्न नसक्ने भएको हुँदा, माता पृथ्वीले धान्न नसकेको हुनाले प्रभु म जान सक्दिनँ भनेर घमण्ड गरेको कारण अनि उनी भगीरथ राजाले प्रभु परमात्मा भगवान शिव शङ्कर भोलेनाथको आराधना गरी बक्सु प्रभु परमात्मा रे हलेसी महादेव भोला दर्शन दिन के होला।
दर्शन दिन के होला हलेसी महादेव भोला दर्शन दिन के होला। हलेसी महादेव भोला दर्शन दिन के होला। हलेसी महादेव भोला दर्शन दिन के होला।
र कुटीबाट आश्रमबाट निस्किएर सुतजी पनि टुप्लुक्क त्यही नैमिषारण्य क्षेत्रमा के गर्नुभयो? आउनुभयो। आइसकेपछि आफूभन्दा ठुलो व्यक्ति आइसकेपछि पाद्यम अर्घम पुनराचमनीय आदि सामग्रीले पूजा गर्नु, आसन ग्रहण गराउनु, यो नियम अनुसार सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो। भगवान अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भनेर निवेदन गरिबक्स्यो। तर घरमा कोही पाहुना आउँदाखेरि पहिले के गर्नु? आसन ग्रहण गराउनु। आउने बित्तिकै तँलाई कस्तो छ के छ आदि इत्यादि नसोध्नु रे। कुरो बुझ्यो? एकछिन बिसाउन दिनु। कुनै कुनै झोकेर मोडा आएको हुनसक्छ अरे, ह्याप्पै के बोल्न सक्छ अरे क्या। एकछिन चाहिँ विश्राम गर्न दिएर उसलाई मनस्थिति शीतल बनाइसकेपछि हजुरको पदार्पण आज मेरो घरमा भयो, आउनको कारण के होला मेरो परमात्मा भनेर मिठो रसिलो, असिलो होइन रसिलो बोलीले चाहिँ मुखारबिन्दबाट बोल्नुपर्छ। अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो।
यसकारण तीन प्रकारका त्यहाँ ऋषिहरू कति उमेरका थिए थाहा छ? सबै ऋषि बिहारेका, सबै ऋषि गृहस्थी थिए हामी जस्तै। कोही 40,000 वर्षका, कोही 80,000 वर्षका, कोही 20,000 वर्षका, कोही 30,000 वर्षका ऋषिहरू नैमिषारण्य क्षेत्रमा भेट भएका ऋषिहरू। हामी कति वर्षका? अहिले हामी भेट भएको धेरै भयो, 90 होइन, नत्र अब 80। हाम्रो बुवा, हाम्रो ऋषिराम बुवा नि 82 वर्ष हुनुभएको छ होइन, म बसेको छु अहिले, अनि फुर्ती उत्तिकै हुनुहुन्छ। अब 80, 90 आदि इत्यादि हामी अलि यति यति वर्षका छौँ। तर ऋषिहरू हेर्नुहोस् त कति हजार वर्ष। अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै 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 जाँदा अब हामी कति वर्षका भयौँ भन्ने कुरा आफैले सोध्नुहोस्। म एउटा कथा भन्छु हजुरहरूलाई, निवेदन गरेँ। एक फेरि जब शौनकादि ऋषि सुनसहित भने जब सुतजीले निवेदन गर्दै जानुभयो, एक फेरि के भयो त भने एउटा महात्मा जब डुल्दै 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 जाँदा एउटा घरमा पुग्नुभयो। जब एउटा घरमा पुगिसकेपछि त्यो घरमा एउटा महिला नारीले कसेर लगाइरहेकी, घर सफा गराइरहेकी रहेछिन्। त्यसै बेलामा जब ती महात्माले भन्नुभयो, नानी तिमी को हौ भनेर जब महात्माले सोद्धा, म यो घरकी बुहारी हुँ भन्नुभएको छ। यो घरकी बुहारी हुँ, यो घर सफा गर्ने मेरो कर्तव्य हो भन्नुभएको छ। हुन त हाम्रा अहिले मन्त्रीले भन्नुभयो महिलालाई नहेप बरु चेप भन्नुभएको छ। जे होस् महिला सानो होइन, त्यो आफ्नो ठाउँमा छ, तर महिलाले कर्तव्य महिलाको गर्न पर्यो, पुरुषले पुरुषको कर्तव्य गर्ने। आफ्नो आफ्नो कर्तव्य आफू आफूले गरियो भने त्यो घरमा राम्रो हुन्छ। नत्र म पनि तपाईँ जतिको बराबर हुँ भन्ने भएर बसियो भने के हालत होला, बुढा आज तिमीले पकाउने भोलि मैले पकाउने पालो लगाइदियो भने क्या थियो। यसै प्रकारले प्रभु परमात्मा मिलेर काम गर्नु त्यो आफ्नो ठाउँमा छ, हेप्न हुँदैन। किनभने श्रीमती पनि सबै माइती छोडेर तपाईँ नै हो है मेरो पति परमेश्वर, जे जे गर्छ गर भनेर चाहिँ आएको हो नि, हेला गर्न हुँदैन है, एकदमै माया गर्नुपर्छ। तर आफ्नो आफ्नो ठाउँमा आमाको माया आमालाई, श्रीमतीको माया श्रीमतीलाई, छोरछोरीको माया छोरछोरीलाई लेभल मिलाएर राख्न सकिएन भने त्यो घर चाहिँ दुःख हुन्छ है। माया कसलाई कति माया दिने, माया त माया हो, शब्द लभ त लभ हो नि। माया त आमालाई नि I love you नै हुन्छ अङ्ग्रेजीमा, नेपालीमा नि म माया गर्छु नै हुन्छ, श्रीमतीलाई नि माया गर्छु नै हुन्छ। तर मायाको दर्जा हुन्छ, दर्जा अनुसारको माया दिन सकिएन भने त्यो घरमा चाहिँ भन्नु र व्यवहारमा फरक हुन्छ, व्यवहार मिलाउनुपर्छ है। अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो भगवान। यस बेलामा फेरि के भयो त भन्नुहुन्छ भने जब यो घरको सारा सफा गर्ने जिम्मा मैले लिएको छु महात्माजी भनेर जब निवेदन गर्दा ती महात्माले भन्नुहुन्छ, नानी धन्य छ तिमीलाई, तिमी कति वर्ष कि भयो भने जब यस प्रकारमा सोद्धा जब ती महात्माको प्रमा ती महिलाले भनिन्, म अहिले 25 वर्ष कि भएँ गुरु भन्नुभयो। कति अरे? 25 वर्ष कि। अनि चाहिँ तिम्रा श्रीमान कति वर्षका हुनुभयो भने जब सोद्धा मेरो श्रीमान अहिले 15 वर्षका, आफू 25, श्रीमान कति? 15। अनि तिम्री सासू कति वर्षकी भइन् भनेर जब यस प्रकारले सोद्धाखेरि मेरी सासू त अहिले 5 वर्षकी भइन्। ल छोरो जेठो छ आमाभन्दा है, आफू 25 वर्षकी, श्रीमान कति? 15, अनि सासू कति? 5 वर्षकी। अनि यति प्रकारले तपाईँका ससुरा कति वर्षका हुनुभयो भने जब यस प्रकारमा सोद्धा मेरा ससुरा त जन्मेकै छैनन् भन्ने। अनि यसै बेलामा जब ती महात्मा त अचम्मै परे, म यहाँ पहेँलो कपडा लाएर हिँडेको, गेरु वस्त्र धारण गरेर हिँडेको, सन्त भएर हिँडेको, तर साधारण एउटा गृहस्थी नारीले बोलेको शब्द मैले बुझ्न सकिनँ मैया, तिमीले भन्न खोजेको के हो त्यो भन न, म बुझ्न चाहन्छु भनेर जब यस प्रकारमा उनी महात्माले उनी नारीको प्रमाण यस प्रकारले निवेदन गर्दा जब ती नारी भन्नुहुन्छ, सुनि बक्ससहित मेरो प्रभु मेरो परमात्मा, म जम्मा जम्मी अहिले 25 वर्षकी भएँ भनेको अर्थ के हो त भने 25 वर्षभन्दा अगाडिका मेरा उमेर खेरै गए, सत्कर्म गरिन, धर्म गरिन, कर्म गरिन, राम्रो बोलिन, कुकर्म मात्रै गरेँ। त्यो कुकर्म गरेर धर्म नगरेको उमेर के गर्ने? म सत् मार्गमा लागेको बल्ल अहिले कति भए? 25 वर्ष। ठिक मार्गमा लागेको 25 वर्ष भयो हुनाले मेरो उमेर जम्मा के भयो? 25 वर्षको भयो। मेरो स्वामी मेरो राजा पनि धर्म कर्म गर्न लागेको कति वर्ष भयो? 15 वर्ष।
मेरो सासूले धर्म कर्म गर्न लागेको कति भयो? 5 वर्ष। मेरो ससुरा आज धर्म कर्म गर्दैनन्, जप तप गर्दैनन्, के जन्मेको भन्ने उठ्ने खाने हिँड्ने, अरू मरे धर्म सर्म छैन। त्यसै कारणले जुन दिनबाट सत्कर्म गरिन्छ, सद्विचार गरिन्छ, सकारात्मक सोच राखिन्छ, त्यही बेलाबाट उमेर गणना हुन्छ। त्यहाँभन्दा अहिलेको उमेर त्यो त्यसै खेर गएको हुन्छ। त्यसैले हामी सत्मार्गमा प्रवेश गरेको कति उमेर भयो, त्यही हामी कति कति वर्षका भयौँ, त्यो आफू आफूले गर्ने कुरो हो, हो कि होइन? यस प्रकारमा लौ त मेरो प्रभु, लौ त मेरो परमात्मा, सारा चरित्र महिमा यस्तै प्रकारले निवेदन गर्दै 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 जानुभयो। तर अहिले के छ, धेरै ठाउँमा दाजुभाइ पनि मिलेका छैनन्। दाजुभाइ 36 के भएन अरे भाइ? 36। राजनीतिक नेता 36, जेठी अथवा जेठानी बुहारी, जेठानी देउरानी 36, सासु बुहारी 36, सारा 36 36 36 भएर राष्ट्र चाहिँ के भयो? बिग्रियो। 36 भनेको के हुन्छ? 3 यतिर फर्किन्छ, 6 यतिर फर्किन्छ, बरु ठोकेला मऱ्यो बोल्दै 36 अङ्क हेर्नुहोस् त। यस प्रकारले सारा जगत अहिले बिग्रिएको केले हो? 36 हुनाले। अब यो 36लाई उल्ट्याइयो भने के हुन्छ? 63। 3ले 6लाई हेर्छ, 6ले 3लाई हेर्छ। त्यसैले यदि गाउँकै विकास गर्ने भने नेता के हुनु पर्यो? 63। यो एमालेको, यो काङ्ग्रेसको, यो रातरापाको भन्ने त्यहाँ 63 राख्यो भने राष्ट्र विकास हुँदैन। जुनसुकै पार्टी होस्, राष्ट्रप्रेमी छ भने त्यो हाम्रै हो। कुरो बुझ्यो छैन? पार्टीसँग सम्बन्ध हुँदैन विकास। विकास त मनसित सम्बन्ध हुन्छ, उसको देनसित सम्बन्ध हुन्छ। उसको एउटै पार्टीका मान्छे उठ्दाखेरि एउटाले यो उठाउँदा 10,000 मत ल्यायो, एउटा पार्टीको त्यो अर्को उठाउँदा 2,000 मत किन ल्याउँछ? व्यक्तिको परीक्षा हुन्छ, हुँदैन? यस कारण पार्टीको महत्त्व हुँदैन, व्यक्तिको महत्त्व हुन्छ। व्यक्ति सफल बन्नुहोस्, व्यक्ति असल बन्नुहोस् र राष्ट्रको विकास हुन्छ। आजबाट कहीँ पार्टीभित्र, कहीँ घरभित्र, देउरानी जेठानी सासू ससुराभित्र, पार्टीभित्र कहीँ अझै 36 रोग लागेको छ भने आजबाट के होस्? 63 आओस्, 36 जाओस्, यो कामना। 36 रोग चट्टै होस् आजबाट, आज मिलेर अघि बढौँ। यस प्रकारले म त पण्डितको नाताले, गुरुको नाताले राष्ट्रमा सबै पार्टीलाई मैले सम्मान गर्नुपर्छ। मेरो लागि जुन पार्टीले बोलायो भने ब्यासै हो। मलाई काठमाडौँमा सोध्नुभयो एउटा खुखार नेता काङ्ग्रेसका हुनुहुन्छ, उहाँले जलस्रोत मन्त्रालयका अत्यन्त राम्रो प्रिय पुष्प पाण्डे नारायण भाइ चिनेको छ, अति राम्रा। ए गुरु तपाईँ कुन पार्टी हो भन्ने, म तिमीले के भने बोलाऊ बाबु भने गुरु भने, म गुरुकै हो त। गुरु गुरु नै रहनुपर्छ, हो कि होइन? आफ्नो सम्मान आफूले गिराउन हुँदैन। हामीले त जुनसुकै पार्टीलाई पनि नराम्रो गर्न लाग्यो भने बाबु यता नहिँड है, यो सही मार्ग यो हो भनेर हामीले मार्गदर्शन गराउने मात्रै हो, अरू हामीले के गर्न सक्दैनौँ। यस प्रकारले आज म यहाँ धेरै नेताहरू बोल्नुभयो, अति मिठो धार्मिक सुने, सबैको मुखारविन्दबाट जे बोलेका छन् नि यस्तै भइदिए त धेरै राम्रो। उहाँ अध्यक्षज्यू हुनुहुन्छ, उहाँ आज बोलेको बोलीमा साह्रै राम्रो, सबै भाइहरू, सबै दिदीबहिनीहरू, दाजुभाइहरूको बोली मैले यहाँ बसेर सुने, साह्रै मिठो लाग्यो। यसै बेलामा लौ त मेरो प्रभु परमात्मा हजुरको श्रीमुखारविन्दबाट यिनी पुरुषोत्तम महात्माको चरित्र गाथा हामीलाई श्रवण गराएको वर्ष सहित मेरो प्रभु परमात्मा। पृथिवीं पर्यटन्नेव नैविशे दृष्टवान् मुनिं तान् सस्यमान् नमस्कर्तुं संसार वणतारकान्। अनि यस्तै प्रकारले फेरि निवेदन गरी बक्ष्य प्रभु परमात्मा राजा महाराजा, यो संसार रूपी समुद्रबाट पार गराउने ती जो चाहिँ आफ्ना शिष्य थिए, ती सारा शिष्यहरूले के गरे त भने उनी गुरु सुतजीको चरणमा परेर नमन गरे। अब यस प्रकारले भगवान अब यो संसारबाट पार गर्ने दुवाको नाम के हो? भगवान हो, हो कि होइन? एक फेरि के भयो त भने प्रभु परमात्मा श्री रामचन्द्र भगवान र लक्ष्मण समुद्र पार अर्थात् अब त्यो डुवा चलाउनेलाई के भन्छ थाहा छ नि? भोटे। भोटेले राम र लक्ष्मणलाई गङ्गा तारिदिनु भयो। यो तपाईँको रामायणमा छ। जब तारिदिनु भएको थियो पारी गएर प्रभु परमात्मा रामचन्द्र भगवानले भोटेलाई के गर्नुभयो, लो दक्षिणा के दिउँ मैले हजुरलाई, मैले के दिउँ टक्र्याउँछु भनेर चाहिँ बिचरा के अब आफू चाहिँ जे थियो त्यो दक्षिणा दिँदाखेरि ती बोटेले भने तपाईँको मेरो त एउटै जात हो नि, के दक्षिणा लिने भने जब रामचन्द्र भगवानको प्रमा भन्दा लक्ष्मणलाई बेसी जोज्यो, ए त बना भयो नि बोटे, म हामी दशरथ राजाको छोरा अयोध्यापति, तेरो हाम्रो जात कसरी एउटै हो भनेर जब लक्ष्मण भयङ्कर झोकिए। र यसै बेलामा प्रभु जब ती बोटेले निवेदन गरे, मेरो प्रभु परमात्मा सुनिबक्स लक्ष्मणजी, श्रीरामचन्द्र भगवानले सम्पूर्ण भक्तलाई यो संसार रूपी समुद्रबाट तार्नुहुन्छ भने मैले यो गङ्गाबाट तारेँ, जात त एउटै हो नि, मैले गङ्गा तारेँ, रामले के गर्नुहुन्छ समुद्र यो संसारबाट तार्नुहुन्छ, रामले संसारबाट तार्नुहुन्छ, मैले गङ्गाबाट तार्छु। अनि तार्ने काम त दुइटैको भयो नि, त्यसैले हामी एउटै जातका हौँ भनेर यस्तै प्रकारले निवेदन गरिबक्स्यो प्रभु परमात्मा। त्यसै कारणले यो सारा मुनि समुद्र रूपी पार गर्नको निमित्त हे गुरुदेव आज सुत प्रहर्षित प्रागात यत्र संस्थे मुनीश्वर तत सुतं समायान्तं रक्तबल्कलधारिणम्। अनि यस्तै प्रकारले फेरि निवेदन गरिबक्स्यो मेरो प्रभु परमात्मा सारा सुतजी अत्यन्त रमाउँदै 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 मनुष्यहरू भएको ठाउँमा जानुभएको थियो। प्रभु परमात्मा राजा महाराज अत्यन्त चाहिँ प्रहर्षित सुत प्रहर्षित प्रागात, यति हँसिलो मुहार थियो, यति खुसी थिए। कसै कसैलाई मनमा चाहिँ आनन्द आयो भने त्यो अनुहारबाट देखिन्छ खुसी भएको चाहिँ हो कि। यस कारणले राजा महाराज अत्यन्त प्रसन्न हुनुहुन्थ्यो सुतजी। अनि यही बेलामा प्रभु परमात्मा कारणले त्यही बेलामा ऊर्ध्वपुण्डधरं श्रीमान नाम मुद्रा विराजितं शङ्खचक्रधरं दिव्यं गोपीचन्दनमेस्नया। अनि यस्तै प्रकारले फेरि निवेदन गरिबक्स्यो प्रभु परमात्मा राजा महाराज। त्यसै बेला के भयो त भन्नुहुन्छ भने प्रभु परमात्मा राजा महाराज हँसिलो मुहार लिएर अत्यन्त शान्तिका प्रतीक प्रभु परमात्मा सुखदेव स्वामी महाराज जीको पनि आगमन भएको तुलसीको माला कण्ठी धारण गर्नुभएको ऊर्ध्वपुण्ड। विशेष गरी टीका दुई प्रकारका हुन्छन्, हुन त पुरुषोत्तम आत्मामा चार प्रकारका, अहिले पछि आउँछ, चार प्रकारका टीका उल्लेखित गरिएको छ। के के? ऊर्ध्वपुण्ड, त्रिपुण्ड, वर्तुलम, अर्धवर्तुल, अर्थात् ठाडो टिको, तेर्सो टिको, बाटुलो टिको र चन्द्रमा आकारको टिको, चार प्रकारका टीका हुन्छन्। यी चार प्रकारका टीका कसले कुन कुन वर्णले लाउने भन्ने कुरा पनि यो पुराणमा उल्लेखित गरिएको छ। र यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो राजा। लचश्रु तुलसी मालम जटामुकुटमण्डितम जपन्तं परमं मन्त्रं हरे शरणमद्भुतम्। अनि यस्तै प्रकारले फेरि निवेदन गरी भक्ष प्रभु परमात्मा सारा चरित्र महिमा उनै प्रभु परमात्मा भगवानको कीर्तन गर्दै जटा मुकुट पाल्दै हरे हजुरको आगमनले हामी अत्यन्त प्रसन्न भएका छौँ। यसै नै सारा चरित्र महिमा वर्णन गरी बक्स्योस्। सर्वशास्त्रार्थ सारज्ञं सर्वलोकहिते रतं जितेन्द्रियं जित क्रोधं जीवन्मुक्त जगद गुरुं। अनि यस्तै प्रकारले फेरि निवेदन गरी बक्स्यो प्रभु परमात्मा सिद्धजी हजुर सर्वशास्त्रार्थ सारज्ञं प्रभु तपाईँ त सबै शास्त्रको सार जान्नुभएको, सबै शास्त्रलाई हेर्नुभएको व्यक्ति हुनुहुन्छ, तपाईँ परम पूज्य गुरु हुनुहुन्छ। सर्वलोक हिते रतम। अनि यस्तै प्रकारले फेरि सम्पूर्ण लोकहरूका बासिन्दालाई भक्तलाई उद्धार गर्नको लागि तपाईँ दुल्लै हुनुहुन्छ सुतजी। यति मात्र नभएर अनि जितेन्द्रियम जित क्रोधम जीवन मुक्तम जगद्गुरुम। अनि यस प्रकार फेरि निवेदन गरिबक्स प्रभु तपाईँले चाहिँ जितेन्द्रिय जित क्रोधम, क्रोधलाई पनि जित्नु भएको, इन्द्रियलाई जित्नु भएको, तपाईँ जीवन मुक्त हुनुहुन्छ प्रभु। यस प्रकारले जबसम्म हाम्रो मन काम क्रोध लोभ मोह मद मात्सर्य घमण्डबाट हामी पार गर्न सक्दैनौँ तबसम्म जति पुराण सुने पनि जति नुहाए पनि मुक्ति हुन सक्दैन राजा।
एक दिनको कुरा के भयो त भन्नुहुन्छ भने प्रभु परमात्मा जब गाउँलेहरूले पानी खाने गरेको पोखरीमा कुकुर परेर मर्यो। जब कुकुर परेर मरेको थियो त्यसै बेलामा जब सारा गाउँलेहरू गएर गुरुको चरणमा परेर निवेदन गरे, गुरुदेव प्रभु परमात्मा गुरु हजुर त सारा जान्ने गुरु हुनुहुन्छ, तर हामीले पानी खाने गरेको पोखरीमा कुकुर परेर मर्यो, त्यो पानी अशुद्ध भयो, त्यसलाई शुद्धिकरण कसरी गर्न सकिन्छ मेरो परमात्मा भनी बक्सस भने जब निवेदन गर्दै जाँदा जब गुरुले भन्नुभयो, बाबु तपाईँहरू गएर 7जनाले तामाको गाउरीमा, जस्तै अहिले कृष्ण यहाँ गण्डकी बगेकी छन्, 7 गाउरी पानी ल्याएर, गण्डकीको पानी ल्याएर अथवा नदीको पानी ल्याएर त्यो पोखरीमा अथवा राखिदिनु भयो भने पानी शुद्ध हुन्छ भनिदिएपछि सारा गाउँलेहरू आए र 7जनाले तामाको गाउरी लगाएर भोरी बनाएर ल्याएर त्यो कुकुर मरेको पोखरीमा के अरे गङ्गाको पानी खनाइदिए। जब खनाइदिए अनि त्यसपछि सारा भक्तहरू फेरि गुरुको चरणमा गए, गुरुदेव हजुरले भनेअनुसार हामीले गङ्गाको पानी ल्याएर जब त्यो पोखरीमा खनाइदियौँ प्रभु, अब त पानी शुद्ध भयो होला होइन भगवान् भन्दा गुरुले भन्नुभयो, पानी शुद्धि हुनको लागि तपाईँले चाहिँ त्यो पोखरीबाट मरेको कुकुर झिक्नु भयो कि झिक्नु भएन भन्दा कुकुर त झिकिया छैन। अब कुकुरै नझिकिकन गङ्गाको पानी हालेर त्यो पोखरी पानी शुद्ध भयो भएन। ठिक यस्तै प्रकारले हाम्रो मनभित्र रहेको काम, क्रोध, लोभ, मोह, मद, मार्सा चाहिँ घमण्ड रूपी कुकुरलाई जबसम्म झिक्न सकिँदैन तबसम्म गण्डकीमा 50 फेरि डुबे पनि मुक्ति हुँदैन, बरु सुन्ने होला। यस कारण के हुन्छ भने सबैभन्दा ठुलो तीर्थ के हो? मन। मन पवित्र गरेपछि अनि तन शुद्ध हुनको लागि कहाँ जाने? कृष्ण गण्डकीमा। मन शुद्धि गर्ने साधु सन्त महात्माको बाणीले, तन शुद्ध गर्ने कृष्ण गण्डकीले। यस प्रकारले तन र मन, आज मन शुद्धि गर्नको लागि पुरुषोत्तम ज्ञान महायज्ञ, तन शुद्धि गर्नको लागि कृष्ण गण्डकीको सान्निध्य। आज दुईटै शुद्धि छन्, हाम्रो शरीर पनि शुद्ध छ, आज हाम्रो मन पनि शुद्ध छ, पवित्र छ। किनकि ज्ञानरूपी गङ्गामा स्नान गर्दै हुनुहुन्छ भने बगेकी कृष्ण गण्डकीमा हजुरहरूले शरीरलाई स्नान गराउँदै हुनुहुन्छ। यस प्रकारले प्रभु परमात्मा राजा महाराजा उनी कृष्ण गण्डकी आज हाम्रो सान्निध्य हुनुहुन्छ। ज्ञानरूपी गङ्गा पुरुषोत्तममा बगिरहेकी छन्। आज अत्यन्त त्यो बेणीमा स्नान गर्दै हुनुहुन्छ। अनि यी सम्पूर्ण कुराहरू अहिले निवेदन गर्दै हुनुहुन्छ भन्ने समग्र सत्यबाट नारायण हरि हरि दियो मलाई हे राम यो संसारैमा, किन जन्म दियो मलाई हे राम यो संसारैमा।
किन जन्म दियो मलाई हे राम यो संसारैमा, किन जन्म दियो मलाई हे राम यो जन्जालैमा, किन जन्म दियो मलाई हे राम यो जन्जालैमा, हे किन जन्म दियो मलाई हे राम यो जन्जालैमा, हे राम यो जन्जालैमा, हे राम यो जन्जालैमा,
हे जब पुग्यो 5 आँगनैमा नाच, जब पुग्यो 10 खेलाउनैमा रस, जब पुग्यो 20 जवानीको रिस, जब पुग्यो 30 दाजुभाइमा रिस, किन जन्म दियौ मलाई हे राम यो संसारैमा।
किन जन्म दियो मलाई हे राम यो जन्जालैमा, किन जन्म दियो मलाई हे राम यो जन्जालैमा। किन
अरे जब पुग्यो 40 छोरा छोरी पालिस, जब पुग्यो 50 कानमा लायो बतास, जब पुग्यो 60 हातमा आयो लाठी, जब पुग्यो 70 कुना कुना भौतारी, आ किन जन्म दियौ मलाई हे राम यो संसारैमा।
हे किन जन्म दियो मलाई हे राम यो संसारैमा, किन जन्म दियो मलाई हे राम यो संसारैमा। हे किन जन्म दियो मलाई हे राम यो संसारैमा, किन जन्म दियो मलाई हे राम यो संसारैमा,
हे राम यो संसार, हे राम यो संसारैमा। हरे राम जब पुग्यो 80 घरकै कुना बसे, जब पुग्यो 90 भयो हब्बे कबे, जब पुग्यो 100 यमराजकै भए, आहा किन जन्म दियौ मलाई हे राम यो संसारैमा।
किन जन्म दियो मलाई हे राम यो संसारैमा, किन जन्म दियो मलाई हे राम यो संसारैमा, किन जन्म दियो मलाई हे राम यो संसारैमा, किन जन्म दियो मलाई हे राम यो संसारैमा।
हे राम यो संसारै, हे राम यो संसारैमा। जय राम भगवान अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भनेर म निवेदन गर्दै जाँदा सनकादि ऋषिहरूको प्रमाण सुतजीले यस्तै प्रकारले निवेदन गर्दै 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 जानुभयो। राजा व्यास प्रसाद सम्पन्नम व्यास द्विगत स्प्रियम तम दृष्ट्वा संस्थाय नैविषया महर्षय। अनि यस्तै प्रकारले फेरि निवेदन गरे बक्ष प्रभु परमात्मा महाराज सारा यस्तै प्रकारले चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो। भगवान हजुरले के श्रवण गर्न चाहनुहुन्छ भनेर निवेदन गर्दै जाँदा लौ त मेरो प्रभु, लौ त मेरो परमात्मा। यसै बेलामा फेरि के भयो त भने अत्रास्यतां महाभाग श्रान्ति स आशित्य वदन्ति ततस्थो सुपिष्टेषु सर्वेषु च तपस्सु। अनि यस्तै प्रकारले फेरि निवेदन गरी बक्सु प्रभु प्रमाद हे महाभाग भागी मानिसजी, हामी चाहिँ अत्यन्त खुसी छौँ। हजुर बसी बक्सिस विराजमान होस्, हजुरलाई स्वागतम छ, अर्थात् आस्यताम हजुरलाई स्वागत छ प्रभु, हजुर विराजमान भई बक्सियोस्, आउनुहोस् भनेर जब यस्तै प्रकारले निवेदन गर्दै गर्दै जानुभयो प्रभु परमात्मा सारा चरित्र महिमा। अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भनेर जब निवेदन गर्दै जाँदा यसरी नै शौनकादि ऋषिहरूको प्रमाण सुतजीले सारा चरित्र महिमा वर्णन गर्दै गर्दै आउनुभएको। संसारे अस्मिन् सारे तु श्रोतव्यानि सहस्रश तत्र श्रेयकरं स्वल्पं सारभूतं च यद् भवेत्। अनि यस्तै प्रकारले फेरि निवेदन गरी बक्स्यो, यो संसार रूपी असारमा असार छ, यो सार झिकिसक्नु छैन। त्यसै कारणले मेरो परमात्मा हजुरले सारभूतम च यद् भवेत्, यो शास्त्रको के गरी बक्सियोस्, सार तत्त्व मात्रै बताउनुहोस्, सबै भनेर चाहिँ साध्य छैन परमात्मा। यसै कारणले तत्रोपत महाभाग यते मनसि निश्चितम संसारवणमग्नान पारदम शुभदम चयेत। अनि यस्तै प्रकारले फेरि निवेदन गरी बक्स्यो प्रभु परमात्मा हामीलाई यो संसार रूपी पार गर्नको निमित्त हजुरको श्री मुखारविन्दबाट पुरुषोत्तम महात्म्यको अत्यन्त परम पवित्र तीर्थ अर्थात् परम पवित्र कथा श्रवण गराई बक्सियोस् मेरो प्रभु परमात्मा भनेर जब निवेदन गर्दै जाँदा यसै बेलामा जब निवेदन गर्नुहुन्छ प्रभु परमात्मा सुतजी भन्नुहुन्छ, म विभिन्न तीर्थमा जाँदै जाँदै विभिन्न तीर्थमा गएर स्नात तीर्थम ऋषिं पुण्यासुरान पितृगणनाथ ततो प्रयात मन प्रतिबन्ध बिहानिसिन्। अनि यस्तै प्रकारले म बद्री केदार यमुना आदि इत्यादिमा गएँ, सेतुबन्धनमा गएँ, रामेश्वरमा गएँ, सारामा गएँ, कहीँ पितृलाई तर्पण गरेँ, कहीँ स्नान गरेँ, कहीँ देवता पूजा गरेँ, या आदि इत्यादि गर्दै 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 डुल्दै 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 यति मात्र नभइकन केतुमालं च कावेरीं निर्विन्द्यां ताम्रपर्णिकां तापीं वैया यतिं नन्दां नर्मदां सर्वदा गता। मैले यो किन वाचन गरेको छु भने हामी तीर्थमा जान नसके पनि कमसेकम यहीँ बसेर तीर्थको नाम श्रवण गर्यो भने पनि कमसेकम मुक्त त हुन्छ भनेर चाहिँ यसै प्रकारले यो सम्पूर्ण तीर्थहरू तीर्थमा गङ्गाजीमा गण्डकीमा आदि इत्यादि गरिएका सारा अनि यस्तै प्रकारले निवेदन गरिबक्स्यो। गण्डक्याम पुलाश्रम वा जलम, गण्डकीको पुलाश्रम थाहा छ? जानु होइन? हजुर सुतजी, हाम्रै नेपाल म्याग्दी जिल्ला पुलाश्रम, जड भरतले जन्म लिएको ठाउँ। त्यहाँभन्दा पहिला चाहिँ यो भरतखण्ड थिएन। जब भरतले जन्म लिए अनि हाम्रो नेपाल यो भरतको नाम के रह्यो? भारतवर्षे भरत खण्डे। यसरी नामबाट चाहिँ उहाँकै नामबाट अहिले हामी हरिओम तस तस ओम विष्णु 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 श्रीमद् भगवत महापुरुषस्य विष्णु राज्ञ सकल इष्टिकारण ब्राह्मण द्वितीय बाराकल्पे वयोसोत मनन्तरे अठमी सत्यतम युगे सत्य तीर्थ द्वापर युगे कलियुग से प्रथम चरण भारतवर्षे भरत खण्डे, हो कि होइन? यसरी हामीले सङ्कल्प गर्दै आएका छौँ। यो कसको कारणले? भरत राजाको कारणले। भरत राजा कहाँ जन्मेका? हाम्रै नेपालको पुलाहा आश्रममा। त्यहाँ गएर तपस्या पनि गरेका। यी सुतजी पनि त्यहाँ पुग्नुभयो अरे। हेर्नुहोस् है, गण्डकीको किनार, त्यो म्याग्दी जिल्ला गलेश्वर धाम, गलेश्वर धाम पुलाहा आश्रम म्याग्दी जिल्ला, म्याग्दी पर्वतभन्दा उता। अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो। म्याग्दी हेर्नु त्यति पवित्र परम पवित्र तीर्थ फेरि जानु होला। वेदव्यास कहाँ जन्मिनु भयो? हजुर, यहीँ दमौली तनहुँ, जहाँ वेदव्यास जन्मिएको जिल्ला। यति राम्रो तनहुँ शास्त्र कुरा भनौँ कि नभनौँ जस्तो भइसक्यो होइन। यसकारण तनह नाम गरिएको दानवलाई मारेको हुनाले यसको नाम के भयो? तनह हत्या गरेको, तनह हत्या, तनह नाम गरेको दानवलाई मारेको हुनाले यो ठाउँको नाम तनहुँ जिल्ला भनिरहेको, परमात्माले मारेका या दुष्ट अहङ्कारी र घमण्डलाई मारेको जिल्ला भएको हुनाले यसको नामै तनहुँ। त्यस कारण यस्तो परम पवित्र तीर्थमा बसेर यस्तो जिल्ला जहाँ कि दानवलाई मारेको ठाउँ, दुष्ट अहङ्कार रूपी दानव मरेको भएको हुनाले यो जिल्लाको नामै के रह्यो? तनहुँ। त्यस्तो दानवलाई मारेको ठाउँमा हामीमा दानव रूपी क्रोध आयो भने त्यो जिल्लामा बस्यो अर्थ के रह्यो? रहेन। तनहुँमा बस्यो भने त यस्तो हुनु पऱ्यो कि आनन्दभित्र कुनै काम क्रोध लोभ मोह रूपी दानवलाई ढ्याममा मारेको छ जिल्ला। यस प्रकारले अत्यन्त परम पवित्र तीर्थ। अनि यति मात्र नभइकन पुलस्त्य ऋषिले चाहिँ तपस्या गरेको ठाउँ यो तीर्थ। र पुलस्त्य ऋषिले नै पुष्कर ऋषिले क्षेत्र पुष्करले तपस्या गरेको हुनाले पोखरा, कश्यप ऋषिले ध्यान गरेको हुनाले कास्की। यस प्रकारले यी हाम्रा जिल्ला हरेक ऋषिबाट रहेका छन्, एउटा न एउटा काम गरेर रहेका छन्। अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो। अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भनेर जब निवेदन गर्दै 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 जाँदा प्रभु संसार वर्णमङ्गानां पारदम शुभदम सवत। अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै जानुभयो। अब हाम्रो सुखदेव स्वामीको आगमन भएको छ। प्रभु परमात्मा राजा महाराज शनिबक्ष सहित भनेर जब निवेदन गर्दै जाँदा यसै बेलामा व्यासपुत्र महातेजा सुखदेव प्रतापवान श्रीकृष्ण चरणाम्भोजे मनसो धारणम ददत। यस्तै प्रकारले व्यासपुत्र सुखदेव स्वामी श्रीकृष्ण चरणाम्भोजे मनसो धारणम ददत। उनी प्रभु परमात्मा भगवान श्रीकृष्णलाई मनले ध्यान गर्दै भगवान श्रीकृष्णको चरणमा परेर चिन्तन मनन ध्यान गर्दै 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 आएका थिए। प्रभु तम स्वसाप्तम योगेशा बक्कु कण्ठे महोत्र स्निग्धाक्लावृत मुखम गूढ जत्रु जलसा जलत सभवम्। अनि यस्तै प्रकारले फेरि निवेदन गरी बक्ष्य प्रभु परमात्मा राजा महाराजा ती चाहिँ 16 वर्षीय थिए सुखदेव स्वामी। तम षोडशब्दम योगेश, कति वर्षका? 16 वर्षका। तिमी कति वर्षको? 14, 2 वर्ष कान्छ। अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा। अब कम्बुकण्ठ महोननम, अनि यस्तै प्रकारले कम्बुकण्ठम भनेको शङ्खको जस्तो घाँटी सुखदेव स्वामीको। अनि यस्तै प्रकारमा स्नग्धालका सबैलाई माया गर्ने प्रेम गर्ने यस्ता परमात्मा परमेश्वर तुलसीको माला कण्ठ गर्दै अनि सारा यसरी निर्वस्त्र भएका यथा सुखदेव स्वामीको आगमन भएपछि र समस्तले पूजा गरेको देउता कोही कोहीले खिसी गर्थे रे प्रभु परमात्मा राजा। अब यसै प्रकारले फेरि निवेदन गर्नुभयो प्रभु आएको आसनम कल्पया चग्रो सुग्रायोन्नतमुत्तमम् आशे दुर्मनयो भोज कणिकाय सदाइव। अनि यस्तै प्रकारले फेरि निवेदन गरी बक्ष्य प्रभु परमात्मा राजा महाराजा आसनम कल्पयान चक्रो, यस्तो दिव्य आसन जो जोखे कल्पना गरेर त्यस्तो आसनमा चाहिँ सुखदेव स्वामीलाई राखेर यी सारा कुराहरू अहिले चर्चा परिचर्चा गर्दै हुनुहुन्छ प्रभु परमात्मा राजा महाराज। अनि यसै बेलामा सुखदेव स्वामीको आगमन त भयो। हजुरले सुखदेव स्वामी त भन्नुभयो मेरो प्रभु परमात्मा राजा महाराज, तर सुखदेव स्वामीको जन्म कसरी भएको थियो त्यो मैले बुझ्न सकिनँ। यस्ता परम परमेश्वर गुरुदेव जन्मको बारेमा छोटकरीमा मलाई निवेदन गरी बक्स परमात्मा श्रवण गर्न चाहन्छु भने जब शौनकादि ऋषिहरूले सुतजीको प्रमा यस्तै प्रकारले निवेदन गर्दै गर्दै जाँदा त्यसको कथा मैले वर्णन गर्नेछु, अत्यन्त ध्यानपूर्वक श्रवण गर्नु सहित भनेर अहिले निवेदन गर्दै हुनुहुन्छ भन्ने समग्र सत्यबाट।
जय बोल गौरी शङ्कर भगवानको, विघ्नहर्ता गणेश भगवानको, राधा कृष्ण भगवानको। हरि ओम। कैलाशमा शिव पार्वती, कैलाशमा शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाघको छाला बिछाइ भएमा स्वर्गमा तरौँ भजेर शिव मायेमा, स्वर्गमा तरौँ भजेर शिव मायेमा, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाघको छाला बिछाइ भएमा स्वर्गमा तरौँ भजेर शिव मायेमा, स्वर्गमा तरौँ भजेर शिव मायेमा। हातैमा त्रिशूल सँगै डमरू, हातैमा त्रिशूल सँगै डमरू, नागको माला गलैमा चन्द्रमाको शिरफुल, नागको माला गलैमा चन्द्रमाको शिरफुल, शिरमा गङ्गा पानीको मूल, शिव शङ्कर भोलालाई कहिले नभुल, शिव शंकर भगवान को
जय जय हो। हरे राम श्री कृष्ण गोविन्द
हरे मुरारे हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओम वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
लौ त प्रभु परमात्मा एक दिनको कुरा के भयो त भने प्रभु परमात्मा भगवान अब नारदजीले विचार गरिबक्स्यो, सबैका घरमा सबै मिलेका छन्, के अरे कोही कल गर्छन्, कोही श्रीमान श्रीमती कलरे बसिसक्नु हुँदैन, पण्डितजी अझै गरेर हुन्छ हुँदैन त्यस्तो छैन है के छ। अनि यस्तै प्रकारमा अब यी शिव पार्वती कहिले कल गर्दैनन्, यिनलाई नि फाटो पार्नु पऱ्यो भन्ने सोचेछन् है नारदजीले। अनि एक दिन चाहिँ भगवान प्रभु परमात्मा कतै जाँदै हुनुहुन्थ्यो शिवजी। शिवजी कतै गइरहेको बेलामा नारदजी टुलोका आउनुभयो। पार्वती माता भएको ठाउँमा पार्वतीले निवेदन गर्नुभयो, गुरुदेव ब्राह्मण पुत्र भनेर नमन गर्नुभयो। र यसै बेलामा प्रभु परमात्मा जब पार्वतीले भन्नुहुन्छ, आज नारदजी कताबाट आइबक्स्यो। यसै बेलामा नारदजी भन्नुहुन्छ, पार्वती माता तपाईँको उपरमा निवेदन गर्न चाहे भने जब नारदजीले पार्वतीलाई यस प्रकारले निवेदन गरिबक्स्यो, पार्वती माता भगवान शिवले तपाईँलाई सबै कुरो भन्नुहुन्छ कि कहिले कहिले ढाँट्नुहुन्छ भनेर भन्दा यसै बेलामा गौरी देवी भगवती माता भन्नुहुन्छ, मेरा शिव मेरा भोले यति सन्तकी छन्, भएको लठपत्र खलपत्रै भन्छन् बुढाले, असम्म केही ढाँटेको छैन भनेपछि यसै बेलामा ए भगवान शिवले ढाँट्नुमा छैन होइन अह। अनि यसै बेलामा जब प्रभु परमात्मा भगवान शिवले तपाईँलाई ढाँट्नुहुन्न भने यस बेलामा भगवान शिवले माला लगाउनु भयो नि, त्यो खप्परको माला त्यो किन लगाउनु भएको रहेछ थाहा छ? अह त्यो त भन्नु भएन है बुढाले, अरू त सबै भन्नुभयो तर त्यो भन्नुभएको छैन भनेर ए बुढाले यति ढाँट्नु पर्छ, आशिष सोधौँला भन्नुभयो र ल त्यसो पछि उत्तर दिनुभयो है त, यो ढाँटे भगवान् सबै भन्नुहुन्छ भन्थ्यो नि पार्वती, खोइ ढाँट्नु पर्छ नि त, अँ मेरो बुढाले यति कुरो ढाँट्नु पर्छ भन्छन् पार्वती फेरि। यसै बेलामा जब नारदजी त्यहाँबाट गइबक्स्यो, शिवजी आउनुभयो। जब शिवजी टुप्लोकै देवी भगवती पार्वती भएको ठाउँमा मेरो प्रभु प्रमाद सुनिबक्स्यो, राजा महाराज आउनु पर्ने मेरा स्वामी कहाँ जानुभयो भने जब यसै बेलामा जब ठुलो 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 हेर्दै हुनुहुन्छ, यता फर्किनु भयो उता फर्किनु भयो, हेर्नुभयो पार्वती अब त आउनु मनी पर्ने मेरो परमात्मा भने जब आउँदाखेरि झुरुक्क उठिबक्स्यो पार्वती, उठ्नुभयो झुरुक्क, सुन्नुहुन्छ नि भएर। अनि यसै बेलामा नमस्कार गर्नुभयो, स्वामी मुसुक्क हाँस्नुभयो, केही काम पट्याउनु छ भने हाँसेर बोल्छन् अरे क्या, आफ्नो केही लिनु छ नि। अनि यसै बेलामा अब प्रभु परमात्मा भगवान् शिवले विचार गर्नुभयो, आज पार्वती मुख हेर कति रसिलो हँसिलो पोसिलो, आह यिनले के पट्याउनलाई हेर हाँसे कि भन्दा अब पार्वती देवी जगत जननी भगवती माता भन्नुहुन्छ हात जोडेर, भगवान् मेरो प्रभु यता आइस्यो न आइसोस् आइसोस्, पहिला कहिले कहाँ कहाँ थियो, यता आइसियो, महिलाहरूले मन पर्यो भने आइसियो, हजुर खाइसियो, यतिखेर आइसियो गइसियो, अनि रिस उठ्यो भने आइस त्यो फालेसी सियो मात्रै रहन्छ कप कप। यसै भगवान् यसै प्रकारले मेरो प्रभु मेरो परमात्मा। त्यही बेलामा पार्वती देवी भगवती भन्नुहुन्छ, प्रभु हजुर सबै कुरा मलाई भन्नुभयो, तर हे यो खप्परको माला किन लाउनु भएको मलाई भन्नु भएन नि, यो लाउनको कारण के हो प्रभु? पार्वती यस बेला सुन, यसै बेला प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो। उता खिचिया ठिक छ। र नि यस्तै प्रकारले लौ त मेरो प्रभु, किन हो प्रभु? पार्वती गन त कतिवटा छन्, लाज नमानी गन, 1 2 3 4 5 6 7 हुँदा हुँदै 108। प्रभु भगवान 108 रहेछन् खप्परका माला। पार्वती बुझ्यौ त्यो।
त भन्दा तिमी जति फेरि जन्मेर मर्यौ त्यति नै तिम्रो टाउकोमा लाग्यो, अरू कसैको टाउको होइन। म कति माया मान्छु तिमीलाई, तिम्रो मरेको टाउकोसँगै झुन्ड्याएर हिँडेको छु। यस कारणले ओहो मेरो भोले, तपाईँ त म जन्म निरमरणी जन्म निरमरणी साँची भाव हुनु रहेछ, अमर हुनु रहेछ, निराकार निर्गुण हुनु रहेछ मेरो भगवान, मेरो प्रभु परमात्मा। अब म पनि नमर्ने सदा अमर रहने कथा मलाई पनि श्रवण गराई बक्सोस् मेरो प्रभु, म सुन्न चाहन्छु भने जब प्रभु परमात्मा भगवान शिवको चरणमा यस्तै प्रकारले पार्वती देवी भगवतीले निवेदन गरी बक्स्यो। र जब पार्वती देवी भगवतीको प्रमा भगवान शिवले निवेदन गर्नुहुन्छ, मैया पार्वती तिमीले अमर कथा सुनि नभएको ठाउँ हेरेर आऊ जाऊ त, परम पवित्र ठाउँमा मैले कथा सुनाउने छु भने जब भगवान शिवले भन्नुभयो, पार्वती त्यस्तै ठाउँ खोज्नको लागि हिँड्नुभयो, जाऊ मैया जाऊ ठाउँ हेरेर आऊ जाऊ भनेर पठाउनु भयो, जानुभयो। शिवजी भन्नुहुन्छ, पार्वती सन्चै छौ? सन्चै छु। अनि ठाउँ खोज्यौ? खोजेँ प्रभु। त्यहाँ कोही छ छैन भन्दा कोही छैन, निराकार छ, कोही छैन प्रभु, शून्य जनशून्य स्थान छ। यसकारण अनि यस्तै प्रकारले प्रभु परमात्मा जब त्यही बेलामा जब त्यसो भए कहाँ हो हेर त होइन भन्दा डुलाउँदै डुलाउँदै लिएर गएन, आउनुहोस् त प्रभु, उपर उपर। यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो। भगवान अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भन्दा यही हो पार्वतीले देखाउनु भयो, यही हो मेरो भगवान, हेर्नुहोस् कति आनन्द, कोही छैन। ल बस बस, तल बस कि माथि बस्यौ? यस प्रकारले यसै प्रकार मेरो प्रभु परमात्मा सर माथि आउनु। यसै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा पार्वतीले भन्नुभयो, होइन तल होइन मेरो भगवान, माथि हेर्नुहोस् त कति दिव्य ठाउँ छ, हिँड्नुहोस् उक्लिनुहोस्। तपाईँ त कैलाशमा बस्ने यति उक्लिने के गाह्रो छ र? पार्वती आऊ मेरी सुन्दरी आऊ, तिमी बिना म हिँड्ने बिना आऊ बोलाउनुहुन्छ। यस प्रकारले ताना ताना बुढा हो बर कति लक्षिने पार्वती ल बस यहाँ बस। अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो। भगवान शिवले भन्नुहुन्छ, पार्वती अलि यता आऊ, अलि यता आऊ। अनि यस बेलामा मैया एउटा कुरो मान्छौ भन्नुभयो। के होला प्रभु भनिबक्सोस्। कथा भन्ने बेलामा निदाउन हुँदैन एक, अनि बोल अनावश्यक बोल्न हुँदैन हस्, अनि व्यासका सिधै पछाडि बसेर कथा सुन्न हुँदैन, व्यासभन्दा माथि बसेर पनि कथा सुन्न हुँदैन। यस प्रकारले यी कुरा तिमी लागू गर्छौ गर्दैनौ भनेर भन्दा प्रभु हजुरले भनेपछि हुन्छ म गर्छु भनेर त्यसो सुन म अमर कथा तिमीलाई भन्छु। रेहम जन्मादेशु तन्यादितरथ चार्थे सभिज्ञ स्वराट तेने ब्रह्म हृदयादि कवये मुह्यन्ति यत सूरय तेजो वारि मृदां यत्र विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। अनि यस्तै प्रकारले प्रभु परमात्मा श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको प्रथम अध्यायको प्रथम श्लोक यस प्रकारले अमर कथालाई यस्तै प्रकार श्रवण गराउँदै गराउँदै जानुभयो। पार्वती सुन, यो जन्मादेश स्वार्थे सवेज्ञास्वरा, जुन प्रभु परमात्मा यस्तो हुनुहुन्छ जसले पालन सृष्टि पालन संहारकर्ता उनै एकमात्र परमात्मा हुनुहुन्छ। ती परमात्माको रूप छैन तर स्वराट उहाँलाई हामीलाई बत्तीको आवश्यक पर्छ, बिजुलीको आवश्यक पर्छ, तर प्रभु परमात्मा भगवान स्वयं प्रकाशमान हुनुहुन्छ स्वराट, उहाँलाई कुनै अर्कोको प्रकाश आवश्यक छैन। यस्ता परमात्मा हुनुहुन्छ भनेर व्याख्या जसलाई आदि कवि ब्रह्माजीले चाहिँ कथा श्रवण गराउनुभयो। अनि यस्तै प्रकारले निवेदन गर्दै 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 जानुभयो। प्रभु परमात्मा बाजुले के श्रवण गर्न चाहनुहुन्छ भनेर निवेदन गर्दै जाँदा यसै बेलामा जब पार्वतीको परमा भगवान शिवले यस्तै प्रकारले निवेदन गर्दै जाँदा जब भागवतका लीला महिमा वर्णन गर्दै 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 जानुभएको थियो अत्यन्त जाडो। अनि यही बेलामा जब ज्ञानकाण्ड सुरु भयो, पहिला त कथा थिए, ज्ञानकाण्ड आइसकेपछि पार्वतीलाई त अल्छी लाग्छ, यसो भुसुक्क शिवको कहाँ निदाइने, उता पल्टिएर पल्ट केही होइन निदाइन भएर एकैछिन भने आराम भएर। अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै जाँदा अनि जब सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यस्तै प्रकारले जब प्रभु परमात्मा भगवान श्रीकृष्णका चरित्र लीला महिमा वर्णन गर्दै जानुभयो, यम ब्रह्म वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देवैस्तवैरे वेदै साङ्गपद प्रमुखोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। यो भागवतको अन्तिम अध्याय श्लोक यस्तै पढ्दै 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 जानुभएको थियो र सारा भागवत सकिएपछि अनि भगवान शिवले भन्नुभयो, बोले गौरीशङ्कर भगवानको ओहो जय भन्ने बित्तिकै झुरुक्क उठिनै पार्वती त, भगवान मेरो प्रभु, हात जोडेर शिवसँग भन्न लाग्नुभयो पार्वतीले, मेरो परमात्मा हजुरले भगवान श्रीकृष्णले यस्ता लीला गर्नुभयो, गोपिनी लीला गर्नुभयो, रास लीला गर्नुभयो, गोवर्धन पर्वत उचाल्नुभयो, सारालाई बचाउनुभयो, यस्ता प्रकारका सारा चरित्र महिमा त मैले सुने मेरो प्रभु, तर पछि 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 त म त निदाएको छु, म त सुनिनँ नि भन्दा ए हजुर हजुर त भन्ने आवाज आएको थियो। कथा भन्दाखेरि हजुर हजुर भन्नुपर्छ अरे कि सुन्नेले मुन्टो हल्लाउँदाखेरि यसो यसो हल्लायो भने त राम्रै, यसो यसो हल्लायो भने मन परेन भन्ने हुन्छ अरे कि, फेरि कसरी मुन्टो हल्लिन्छ भन्ने मात्रै फरक। अनि यस्तै प्रकारले यता पार्वतीले पहिला त मुन्टो यसरी हल्लाइन्, पछि सुन्दा सुन्दा निदाइन्, ए हजुर हजुर भन्ने यहाँ तिमी निदाएको बेला हजुर भन्ने को रहेछ यहाँ भनेर प्रभु परमात्मा आज मलाई छल गर्ने भनेर भगवान् शिव झुरुक्क उठ्नुभयो। पार्वती मैया तिमी बस, मैले त्यसो चाहिँ यस्तै प्रकारले यसलाई हेर्नुभयो उता हेर्नुभयो त दुईटा सुगा रहेछ। पहिला अन्डा थिए, त्यो अन्डाले के हुन्छ भन्ने कुरो भयो सुनाए। पछि त ती दुईटा सुगाका अन्डा फुटेर त बच्चा भयो। तिनले सुनेछन्, एउटा अलिकति निदाएको छ बिचा, एउटा ननिदाइकन सुनेछ ती सुगाका दुईटा बच्चाले। सुन्नुहोस् है कथा। अनि यस्तै प्रकारले यसो भगवान् शिवशङ्कर भोलेनाथले यसो हेर्नुभयो त, ए तिमीहरूले पो होइन, आज मैले पार्वतीले अमर कथा सुनाउँदा कथामा विच्छेद गर्ने तिमीहरू भने स्वाट त्रिशूल यिनलाई मारिदिन्छु भने त्रिशूल छोड्यो भगवान्। यसै प्रकारले छोड्दै छोड्दै गए। अब त्रिशूल पछि पछि सुगा अगाडि उड्दै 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 जाँदा एउटा सुगा के भयो त भन्न जाने प्रभु परमात्मा राजा महाराज, एउटा सुगा कहाँ गयो? अरणी मन्थन भइरहेको बेलामा वेदव्यासकी पत्नी अरणीको गर्भमा परे। एउटा सुगा उत्तराको गर्भमा प्रवेश। यी दुईटा सुगा केही दिनपछि एउटा त्यो ननिदाइकन जन्म त्यो सुन्नेवाला सुगा ब्राह्मण कुलमा जन्मियो जसको नाम सुखदेव, एकछिन निदाएर कथा सुन्नेवाला जो क्षेत्री कुलमा जन्मियो जसको नाम परीक्षित। यस प्रकारले त्यसैले परीक्षितलाई तक्षक नागले डसेर मर्न परोस् भनी श्राप दिँदा भाइहरूको दाईहरूको आफ्नो बन्धुहरूको उद्धार गर्नुपर्छ भने सुखदेव स्वामी काखमा भागवत च्यापेर आउनको कारण यही नै हो। परेको बेलामा दाजुभाइले उद्धार गर्नुपर्छ, पर्दैन? दाजुभाइले यदि उद्धार गरेन भने त्यो के दाजुभाइ? यस प्रकारले आज मैले उद्धार गर्नुपर्छ भने सुखदेव स्वामी आइबक्स्यो। यसकारण यसरी वेदव्यासको पत्नीको गर्भबाट 12-12 वर्षसम्म गर्भमा रहेका ती सुखदेव स्वामी 12 वर्षपछि मात्रै बल्ल जन्मनुभयो र उनै सुखदेव स्वामी नै अहिले यो पुरुषोत्तम महात्म्य भएको ठाउँमा नैमिषारण्य क्षेत्रमा स्वयं सुखदेव स्वामीको पनि आगमन भएको छ। राजा हे शौनकादि, अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भनेर निवेदन गर्दै जानुभयो। तत्रोपविष्टो भगवान महामुनिर व्यासात्मजो ज्ञान महादि चन्द्रमा पूजां दत् ब्राह्मण कल्पित तारं र राज तारा वृद्ध चन्द्रमा इव। यस्ता प्रकारका ती सुखदेव स्वामी अत्यन्त ज्ञानी, स्वयं तारा चन्द्रमा जस्ता झल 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 बलेका यस्ता परमात्मा शुकदेव स्वामीको आगमन भएको छ र शुकदेव स्वामीको जन्म पनि यसरी भएको छ। अब भने सारा कुराहरू निवेदन गर्नुभयो भने पार्वतीलाई भन्नुहुन्छ, भगवान शिव म यहाँ आऊ, तल आऊ, मैले तिमीलाई यत्रो कथा सुनाएँ, तिमीलाई कस्तो लाग्यो पार्वती भन्दा हात जोडेर भन्नुहुन्छ, प्रभु मैले बल्ल बुझेँ शुकदेव स्वामीको जन्म भएको कारण, र मैले अमर कथा सुन्दा पनि बिचमा रोकियो, अझै पनि म अमर हुन सकिनँ मेरो परमात्मा, अब कुनै दिन मैले ननिदाइकन कथा श्रवण गर्नेछु भने जब पार्वती देवी भगवतीले निमुने प्रभु परमात्मा भगवान शिवको चरणमा यस्तै प्रकारले निवेदन गर्दै हुनुहुन्छ, मेरो प्रभु परमात्मा, त्यसकारण कथा सुन्ने बेला हामी पनि निदाउन चाहिँ हुँदैन है। यो सारा कुराहरू निवेदन गरिबक्स्यो। अब पार्वतीको परमा भगवान शिव भन्नुहुन्छ, मैया आनन्द लिउँ, एकछिन नाचौँ र गाउँ है त, मजा कीर्तन गरौँ, घुमाउँ, तिमीलाई कैलाश भूमिमा म घुमाउँछु, कीर्तन गर्दै नाच्दै हेरौँ ल है त, खुसी साथ जय राम।
कमरुमा डमरू नाचे शिव पार्वती बाचे कमर। कमरुमा डमरू नाचे शिव पार्वती नाचे कमर। ए कमरुमा डमरू नाचे शिव पार्वती बाचे कमर। हे कमरुमा डमरू नाचे शिव पार्वती बाचे कमर। कमरुमा डमरू नाचे शिव पार्वती बाचे कमर। जय भोले। ए कमरुमा डमरू नाचे शिव पार्वती बाचे कमर। हे कमरुमा डमरू नाचे शिव पार्वती बाचे कमर। अरे नाचे शिव पार्वती बाचे कमर। आज नाचे शिव पार्वती बाचे कमर। जय बोलो गौरी शङ्कर भगवानको। ए कैलाशमा शिवजीको हातैमा डमरू। कैलाशमा शिवजीको हातैमा डमरू। यति राम्री गौरी तिमी बारुले कमरू। भोलेनाथ भोलेनाथ लैजाउ न तिम्रो, भोलेनाथ हामीलाई पनि लैजाउ है तिम्रो साथ। भोलेनाथ हामीलाई पनि लैजाउ है तिम्रो साथ। भोलेनाथ हामीलाई पनि लैजाउ है तिम्रो साथ। हे कैलाशमा शिवजीको हातैमा डमरू। कैलाशमा शिवजीको हातैमा डमरू। यति राम्री गौरी तिमी बारुले कमरू। भोलेनाथ भोलेनाथ हामीलाई पनि लैजाऊ है तिम्रो, भोलेनाथ हामीलाई पनि लैजाऊ है तिम्रो साथ। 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 कैलाशमा शिवजीको हातैमा त्रिशूल। कैलाशमा शिवजीको हातैमा त्रिशूल। यति राम्री गौरी तिमी कहाँ गई बिर्सुल। भोलेनाथ भोलेनाथ हामीलाई पनि लैजाऊ है तिम्रो, भोलेनाथ हामीलाई पनि लैजाऊ है तिम्रो, भोलेनाथ हामीलाई पनि लैजाऊ है तिम्रो साथ। कैलाशमा शिवजीको हातैमा त्रिशूल। कैलाशमा भगवानको। शिवजी झरे कैलाशबाट, शिवजी झरे कैलाशबाट, डमरू बजाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, ए हो डमरू बजाउँदै भक्त नचाउँदै। शिवजी झरे कैलाशबाट, शिवजी झरे कैलाशबाट, डमरू बजाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, ए हो डमरू बजाउँदै भक्त नचाउँदै। हे शिवजी झरे कैलाशबाट, शिवजी झरे कैलाशबाट, डमरू बजाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै। शिवजी झरे कैलाशबाट, शिवजी झरे कैलाशबाट, डमरू बजाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, ए हो डमरू बजाउँदै भक्त नचाउँदै, हेर डमरू बजाउँदै भक्त नचाउँदै, हरे डमरू बजाउँदै भक्त नचाउँदै। जय बोल गौरी शङ्कर भगवानको। हरे शिव जटाधारे कैलाशैमा सवार, शिव जटाधारे कैलाशैमा सवार, शिव जटाधारे कैलाशमा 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 सवार, हे भगवान शिव जटाधारे कैलाशमा सवार। हरि जय भोले जय हो। हेर शिव जटाधारे कैलाशमा सवार, शिव जटाधारे कैलाशमा सवार, शिव जटाधारे कैलाशमा सवार, शिव जटाधारे कैलाशतिर सवार, शिव जटाधारे कैलाशतिर सवार, सवारे गौरीशङ्कर भगवानको।
समादरणीय भगवत भक्तजनहरू, एकपटक हाम्रो सेवा जोरदार ताली बजाएर सम्मान गरौँ। अत्यन्त राम्रो हाम्रो पार्वती पहिले पटक भए पनि राम्रो खेलेकी छन्। अब भोलि झन् राम्रो खेल्ने आशावादी छौँ र भोलि भने हाम्रो मलमास किस आदि इत्यादि विष्णुको झाँकी अत्यन्त राम्रो। हामी मलमास कथा आज हामीले बल्ल एक दुई अध्याय पाठ भएको छ। एक अध्यायको अर्थ हामीले निवेदन गऱ्यौँ। एक अध्यायको अर्थ 3 घन्टा लाग्यो। यस्तो चालले भ्याइन होला, जो जति भ्याइन्छ राम्रोसँग सुनौँ, पाठसँग कथा बुझेर सुनौँ र भगवान्लाई पुजेर कथा बुझेर। यसकारण पुस्तकका कति फेरि साङ्गे भए भागवत, पचासौँ सयौँ हजारौँ फेरि साङ्गे अरे, यो बुझिएन भने साङ्गे मात्रै के गर्ने? पुराण लाउँदै साङ्गे अरे, आफू चाहिँ साङ्गे भए आफ्नो बुझिएन। त्यस कारण बुझ्नु ठुलो कुरो हो। एक
आजको यो कार्यक्रममा यस महायज्ञलाई सफल पार्नको निम्ति दान प्रदान गर्नुहुने दानदाताहरूको नावली म पढ्न गइराखेको छु। घिरिङ्ग–१ बहिनीबाट रामचन्द्र खनालज्यूबाट रु 1100 दान सहयोग प्राप्त भएको छ। उहाँलाई तालीका साथ उहाँले दिएको सहयोगलाई स्वागत गर्दै उहाँलाई मञ्चमा आई हाम्रो सम्मान टीकाको रूपमा ग्रहण गरिदिनु हुन र आजको यस कार्यक्रममा संयोजकलाई पनि मञ्चमा आएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी टीकानिधि पोखरेल निस्ती 1बाट रु 1265 रुपियाँ सहयोगदान प्राप्त भएको छ। उहाँलाई पनि यस मञ्चमा आई सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी घिरिङ्ग–१ पुट्टार निवासी रिखीराम भट्टराईबाट रु 10,000 सहयोग प्राप्त भएको छ। उहाँलाई जोरदार तालीबाट स्वागत गर्नुहुन अनुरोध गर्दै यहाँ
समादरणीय भगवत प्रेमी भक्तजन, हाम्रा आदरणीय पिता श्री ऋषिराम भट्टराईज्यू, जसको घरमा म बसेको छु, खाना पनि यति मिठो खाएको छु, फेरि आज 10,000 रुपियाँ दिएर सहयोग जोड ताल ताली बजाएर उहाँलाई सम्मान गरौँ। उहाँको गृहमा लक्ष्मीको वास होस्, देहमा सुस्वास्थ्य दीर्घायुको कामना, सकल पितृहरूको भएको धाम वास होस्, उहाँले आँटेको सारा पुगोस्, मनोकामना परिपूर्ण होस् र उहाँको 84 राम्रोसँग गर्न पाइयोस् र शतवार्षिक 100 वर्षको पूजा पनि गर्न पाइयोस्। रोग छ भने आजबाट चट्टै होस्, यो कामना गर्दै आमा पनि आउनुभएको छ
बुवा भए पनि आउनु अगाडि आउनु।
सम्मानको लागि। बा आउने कि भोलि आउने? अहिले हाम्रा पिताश्री ऋषिराम भट्टराईज्यू आउँदै हुनुहुन्छ। मैले उहाँले भन्नुभएको छ, दिपक गुरु अब भोलि हेरौँ पुगेन यताउति भने म यतिले हुन्छ म थप्छु भन्नुभएको छ। फेरि यसो जोरदार ताली बजाएर उहाँलाई सम्मान गरौँ। म चाहिँ कहिले पछि पर्दिनँ, तर यो उहाँले के भन्नु, यो धामलाई उद्धार गर्न पाए हुन्थ्यो गुरु भन्ने चिन्तन गरिरहनु भएको छ। उहाँले आफ्नै ठाउँमा आफ्नै काम बनाऊँ भन्नुभएको छ।
यसै गरी टिकानिधि पोखरेलज्यू।
धन्यवाद उद्घोषकज्यू र दानदाता। अब भने आरती बाल्नको लागि म हार्दिक अनुरोध गर्दछु।
मूर्ति सजाओ सब हरि छ भाव जगाओ, सब हरि छ भाव जगाओ, हृदय चढाओ पाओ हरेको, हृदय चढाओ पाओ मारेको, कृष्ण कन्हैयाको श्री कृष्ण कन्हैयाको मुरली बजैयाको, मिली जुली गाओ आरती हरेको, मिली जुली गाओ आरती हरेको, मिली जुली गाओ आरती हरिको। पद शरणमा आरती चरण कमलमा, जय हो। अरे पद शरणमा आरती चरण कमलमा, पद शरणमा आरती चरण कमलमा, पद शरणमा आरती चरण कमलमा, हे भगवान पद शरणमा आरती चरण कमलमा, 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 कमलमा। हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओम वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमा प्रणत क्लेश नाशाय गोविन्दाय नमो नमः।
गन्ध भगवानको, राधा कृष्ण भगवानको, गौरी शङ्कर भगवानको, उत्तर बाहिनि क्षेत्रको सम्पूर्ण भक्तजनहरूको, पुरुषोत्तम महात्म्यको सम्पूर्ण भक्तजनहरूको जय जय श्री राधे श्याम। योभन्दा बढी भोलि अझै बढी उपस्थिति हुनेछ भन्दै आजलाई भने यस पुरुषोत्तम महात्म्यको
ल आरती ताप्नु होला है, आरती ताप्नु होला। हरि ओम पापम पापकर्मं पापात्मा पाप सम्भव त्राहि मां पुनरीकाक्ष सर्व पाप हरिहर।
कार्यक्रमलाई यही समापन भएको चाहन्छौँ।
ल हात जोड्नु होला,
भोलि धेरैभन्दा धेरै विभिन्न झाँकीहरू, भोलि अझै बढी कथाहरू राम्रो छ, भोलि भजन कीर्तनहरू झाँकीहरू पनि अझै बढी छ। यहाँहरू सबैलाई चुलै निम्त गर्दै अहिलेलाई भने हामी सबै माझबाट यहाँहरू सबैबाट हामी पनि अब बिदा माग्दछौँ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति र भवतु।
ल भयो भयो,
ओम शान्ति, शान्ति, शान्ति।
ल हात जोड्नु होला। हरि ओम महागजाननं भूतगणाधिसेवितं कपीतजम्बो फलचारुभक्षणमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ओम इमानि पुष्पाणि मनोहराणि सुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमदानि तानि पुष्पाञ्जलिर्मेत सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण येति समर्पये तत् नारायण येति समर्पयामः। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयति गिर्याण सुमुखो भूत्वा प्रसीद परमेश्वरः प्रसीद परमेश्वरी।